ओभर दामी है, ओभर दामी गाउँ छ। अंदर कूद रहा है, फिर भी यही नुडल्स से चित्ता ये हाँ? हेर्दा अब स्टोर रुममा हामी सुत्दैछौँ। स्टोर रुम भन्दा फरक नपर्ला होइन? ल अब ढल्क, अब तिमी ढल्क्यौ। सुत्ने सुत्ने त्यस्तै हो, ढलक्क। कब्जा गरिएको एम्बुस स्थल। ल आमामा।
यहीँनिर
टु एभ्रिवान, या रुकुमको यात्राको यो डे 2 हो र अहिले मेरो बसाइ लुम्बिनी फुटबल एकाडेमी दाङमा भयो। यहाँ एकदमै मेमोरेबल। अझ पनि लुम्बिनी फुटबल एकाडेमीको होम ग्राउन्डमा आइसकेको छु र यहाँ वार्मअपको तयारी हुँदैछ। सायद भाइहरूको आज म्याच पनि छ, स्कुल लेभलको म्याच र एसएससी लेभलको पढ्ने विद्यार्थीहरूको चाहिँ अधिकांश त्यो भाइहरू नै यो भनौँ न लुम्बिनी फुटबल एकाडेमीको प्लेयरहरू हुनुहुन्छ। त्यो कारणले नि उहाँहरूलाई आज म्याच एक्सपोज पनि हुन्छ, पक्कै पनि त्यहाँ पनि म्याच हुन्छ र प्लस अब रुकुममा उहाँहरूले त खेल्नु नै हुनेछ। अब यहाँ ट्रेनिङ सेसन गरेको चाहिँ यसो दुई चारवटा भिडियो खिच्छु। मैले हिजो नै सुनाइसकेको यहाँको वातावरण, यहाँको आफ्नै होम ग्राउन्ड, त्यसमा पनि दुईवटा तिनवटा 9 ए साइड 5 ए साइड बन्दै गरेको र आफ्नै होम होस्टेलदेखि लिएर सबै यो के नेपालमा पहिलो प्र्याक्टिस जहाँसम्म लाग्छ यो व्यावसायिक रूपमा नै कुनै फुटबल एकाडेमीले चाहिँ यसरी सञ्चालन गरेर होस्टेलको सुविधा प्लस फुटबल खेलाइरहेको चाहिँ पहिलो नै हो। यहाँ र यहाँ वार्मअपको सेसन चल्दैछ। यहाँ स्पेसली सरिता नाथले नै हेल्प गरिरहनु भएको छ आज चाहिँ। समीर दाई हुनुहुन्छ बिहानीको सत्रमा र लुम्बिनीको ट्रेनिङ सेसन सुरु भइसकेको छ।
Ashish Rana, okay, 1 2 3 go ल।
बुद्ध भूमि शान्ति भूमि लुम्बिनीको माटोमा,
बुद्ध भूमि शान्ति भूमि लुम्बिनीको माटोमा,
प्रकाश बनी चम्कन्छौँ सङ्घर्षको बाटोमा,
प्रकाश बनी चम्कन्छौँ सङ्घर्षको बाटोमा,
देशकै लागि खेल्नेछौँ, देशकै लागि मर्नेछौँ,
देशकै लागि खेल्नेछौँ, देशकै लागि मर्नेछौँ,
हाम्रो फुटबल हाम्रो एकाडेमी सधैँ गर्व गर्नेछौँ,
हाम्रो फुटबल हाम्रो एकाडेमी सधैँ गर्व गर्नेछौँ,
हिम्मत र साहसले उज्यालो किरण छर्नेछौँ,
हिम्मत र साहसले उज्यालो किरण छर्नेछौँ,
सप्तरङ्गी इन्द्रेणीको साथै रङ्ग भर्नेछौँ,
सप्तरङ्गी इन्द्रेणीको साथै रङ्ग भर्नेछौँ।
We are LFA, proud to be player.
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 So much. र अब हामी सबैजना एकछिन चाहिँ नर्मली वार्मअप गर्छौँ, त्यस पछाडि रिभ्यूलाई निस्किन्छ है त।
दाङ दाई, दाई नमस्कार। हैट। ए मुभीको सुटिङ
होइन, मिजुको आज नै दाङमा रिलिज भइरहेको नि त मिजु।
ए हजुर, रिलिज हो रहेछ झन् त।
जनक चाहिँ अब मेरो साथी क्लास, हाम्रो क्लासमेट
हामी अहिले आउँछौँ होला।
उहाँ
नै जनक घरती मगर चाहिँ, अनि उसले बनाएको मुभी।
ए
एकाडेमी हो है दाङ, नेपालकै पहिलो फुटबल एकाडेमी हो। यहाँ चाहिँ बच्चाहरू खान, बस्न, पढ्न, खेल्न यहीँ भित्रै गर्छ है। यो है मैले अस्ति दाइलाई यहाँ घुमाउँछु भन्ने लागिरहेको थियो, अलिक बिजी बिजी सेड्युल भयो नि त यहाँको सुटिङहरू भयो होला। जनक चाहिँ मेरो क्लासमेट हो कि दाइ, पहिलेदेखिको साथी।
सबै यही सुटिङ भयो दाङमै?
उसको त्यस्तो भयो होइन, तर हामी पहिल्यैदेखि नै सँगै पढेको, मेरो घर पनि रोल्पा नै हो पहिले।
दाङमै सुटिङ भयो।
अनि अहिले चाहिँ जस गर्ल्सको बहिनीहरू र बोइजको टिमलाई लिएर रुकुम जान लाग्छौँ त्यही टुर्नामेन्ट खेल्नलाई। हाम्रो चाहिँ अहिले 32 जना खाँदा नेपालभरिबाट।
कतिजना छन् विद्यार्थीहरू?
उनीहरूलाई चाहिँ त्यहीँ खान, बस्न, पढ्न, खेल्न भित्रै हामीले सुविधा दिएका छौँ। प्राइभेट ग्राउन्डहरू छ, 3 बिघा जग्गा लिएर ग्राउन्ड बनाएको छौँ। रेसिडेन्सियल एकाडेमी यो चाहिँ व्यावसायिक के दाइ, प्रपरली हामीले एउटा कमर्सियल हिसाबले गराएको छौँ दाइ। हजुर दाइ, त्यही नेसनल टिमको प्लेयरहरू पनि छ हाम्रो सरिता नाथ, हाम्रो अन्डर 19 20 खेलेको बहिनीले हेरेर
गाडी आएछ आएछ।
मिच्यु दाई नमस्कार है मिच्यु दाई, हाम्रो हसने दाई।
गर्छ दाइ। म आफै पनि कोच हो। फुटबलहरू गइरहेको त आफ्नो क्षेत्रबाट गर्लाई, तर नेपालको फुटबल फेरि माथि
ज्येष्ठ 8 गते आज। ए प्रदर्शन मिति भइसकेछ त। कति सिस्टर। ये मरियम भाई, ये भाई है, ये अभी रुकुम जा रहा है। हाँ, आज आप तुम लोग का क्या है आज तो बकरीद, हाँ, बकरीद है। आपको बकरीद के ढेर सारो शुभकामना।
धन्यवाद।
एन्जॉय करने के टाइम में इधर फुटबॉल खेलने आए, पहाड़ में जा रहा हो घूमने, पहाड़ में घूमने, फुटबॉल भी खेलेगा, गोल भी मारेगा।
घूमने।
ये मरियम देखा ना चंद्रगिरी में उनने बाईसाइकिल मारा था गोल चंद्रगढ़ी में। अभी नेपाल के ये लगा रहा है ये। अब चाहिँ हाम्रो यात्रा फाइनली यात्रा हुँदैछ रुकुमतर्फ। यो बहिनी सीता अब गेम खेल्ने हो, जित्ने हो, आउने हो होइन। यता मरियम, यहाँ लड़की लोग इधर, ये लड़की र लड़का का छुट्टै छुट्टै गाडी दिया है। ये समीर ओली दाई ने दो गाड़ी मंगाया, पहले अर्कै था, यहाँ दुख पाया मान्छे नहीं हटा। तो इसके बाद यह हमारे विवेक सर भी है। विवेक सर नमस्कार। त हामी पनि जाने हो, उधर जाके अकाउंट हिसाब किताब करेगा,
नहीं करेगा, खेलेगा उधर,
उधर खेल लेगा। ओके, उधर खेलेगा। ये लड़की लोग का इधर है, ये लड़का लड़का। अब यो चामलहरू देखिहाल्नु भयो, धेरैभन्दा धेरै छ यता। अब कम्फर्ट हुन्छ जस्तो लागिरहेको छ। अब चाहिँ अट्छ मजाले, जति अब जति अट्ने कुरा आइसकेको छ केटाकेटी। ल केटाहरू यहाँ चलपली यता सिप्पी टक्क प्याक, अझै पनि प्याक रहेछ त केटाहरू, बहुत प्याक है इधर भी।
हम नेपाल से, हम इंडिया।
ये मारेगा, ये ट्याकल मारेगा, बहुत बहुत ट्याकल मारेगा। यस्तै छ यो कन्डिसन। अब यो त्यस्तै हो, अब कथाले मागेपछि होइन यस्तो के हुन्छ। फुटबल एकाडेमीको सबलाई झन् कति टेन्सन छ। अब गीत बज्छ कि बाजा बज्छ कि के बज्छ? कस्तो हुन्छ हेर्नुहोस् है, यो फ्यामिली ट्रिपवाला गाडीमा चढेपछि यस्तो सहनु पर्ने रहेछ। बच्चा रुन्छ, अब न बुढाबुढी देख्न पाइन्छ। अब क्लबसँग आइरहेछ, यस्तै हो। कथाले मागेपछि जस्तो डराउँछ, रोको पनि सुन्नुपर्ने, अब दिशा गरे पनि सुन्नै पर्ने, हेर्न पर्ने, ए ठाउँ नभएर मुढामै बस्नै पर्ने। यस्तो के गर्नु, 8 घन्टा 10 घन्टा, बिहान 3 बजे पुग्छ अरे। अब रविन्द्रको म्याच हेर्ने भन्दा भन्दा अब रविन्द्रको म्याच अब हेर्न पाइँदैन। यात्रा डे 2 रुकुममा जहाँसम्म लाग्छ सुने अनुसारले चाहिँ अघि दाइले भनिसक्नुभयो, ड्राइभर दाइले, हामी लगभग बिहानको 3 बजे 4 बजे भनेको भोलि मर्दैन पुग्दैछौँ। र यहाँ धेरै बहिनीहरू भाइहरू चाहिँ यो फुटबलको म्याचको लागि टक्कसेराको यात्रा गरिरहेका छौँ। एकदमै अफरोड अब राइड बाई के अरे राइडिङ भन्दा पनि ड्राइभिङ हुनेवाला छ। यो यसपालि म बाइकलाई छोडेर म चाहिँ गाडीलाई नै प्रायोरिटी दिएर गाडीमा आउन खोजेँ। अनि त्यो माथि फेरि लुम्बिनी क्लबसँग नै आएँ क्या। हेर्नुहोस् न बाटोहरू, ए अब चाहिँ टफ टफ बाटोहरू यस्तो हेर्दै डर लाग्दो छ। सायद यस्तरी माथि नै घुम्दो रहेछ क्या मान्छे त। ओ दाइ, यो डाँडा चढ्ने हो पुरै? त्यो चढ्ने अनि झर्ने त्यस्तो रहेछ। अनि
ब्लुटुथ कसकोमा कनेक्ट छ कि भएन कि एकछिन मोबाइल चेक गर्नु न।
ल यो चाहिँ कर्णाली प्रदेश रे, कर्णाली प्रदेश, कर्णाली प्रदेश सिरे। सो हामी अहिले सल्यानमा छौँ, सल्यानको कपुरबोटमा स्पेसल्ली यहाँ यात्रा त रुकुमको अभियसली। अनि यहाँ म्याच भइरहेछ, रविन्द्र ढाँटको म्याच भइरहेछ। यहाँ हाम्रो त इन्टरनेट नचलेर दिमाग खराब।
जानुभएको छ हजुरको 100 रुपियाँ लग्नु भएको छ।
हेर्नुहोस् यसरी बाटो खनिरहेको छ, बाटो बनाउँदैछ है। अवरुद्ध एकछिन जान खोजेको रुकुम प्लेयरहरूको टिमहरूसँग छु के अरे लुम्बिनी फुटबल एकाडेमीको। अब बाटोले अवरुद्ध भयो। अहिले सल्यानबाट केही सल्यानकै ठाउँमा छौँ होइन, कर्णाली प्रदेशमा बाटो बनाइरहेको रहेछ। हामी त यो बाटो युज गर्दै जानुपर्ने हुन्छ। त्यसमा यसरी बाटो बनाइरहेको छ है, बाटो धेरै रिक्स, खत्रोका खेलाडी। यस, हामी अन the way to Rukum र बिचबिचमा ब्रेक पनि लिइरहेछौँ। कहिले सु ब्रेक लिइरहेको थियौँ। अनि ट्याक्कै यहाँ दिदी अब सब लुम्बिनी फुटबल एकाडेमीको यत्रो जनताहरूलाई खाना खुवाउने दिदी नै अहिले
देखिनु भएन, देखिनु भएन, देखिनु भएन।
एकदमै एकदमै गाह्रो। उहाँ पनि गाडी लाग्दो रहेछ उहाँलाई। उहाँको अवस्था एकदमै नाजुक छ। सायद उहाँले अब केही रेस्ट त पक्कै उहाँलाई आवश्यकता छ। यता यो सबै चाउचाउबाट नै चित्त बुझाउनु परिरहेछ।
सानो नानी, सानो नानी।
सानो नानी, अरू होइन यो नानीधरि रुकुम। अब खै मम्मीलाई के लाग्यो जोस, छोरीलाई पनि लिएर आइहाल्नु भयो। जोशीले छोरी ऊ फ्रेस छ, फ्रेस, अरूभन्दा फ्रेस छ। या यस यस गुड।
सुत्या छ फेरि छ।
यता यो प्लेयरहरू यस्तो छ अवस्था, प्लेयरहरूको पनि अवस्था टक्कै यिनीहरू चाउचाउ खाएर नै चित्त बुझाउनु परिरहेको छ। दुवै टिम चाहिँ हाम्रो दुईवटा गाडी नै केटा र केटीको बस चाहिँ हाम्रो यात्रा पक्कै नै रुकुम होइन। अब 3 बज्छ रे, रातको 3 बज्छ रे।
रुकुम तस्केर जानलाई अझै 6 घन्टा, 7 घन्टा, 8 घन्टा लाग्छ।
टक्सेर अझै 7-8 घन्टा रे सुत्दै उठ्दै जाने हो दाइ।
7-8 घन्टा।
7 घन्टा।
हाँ, चाउचाउ खा के अच्छा लगा है, भोक लगा है सबको, सबको भोक लगा है। के छ दामी, के छ दाइ?
दामी।
यसरी बच्चाहरूलाई यसरी रिजर्भमा अहिलेसम्म लिएर ल्याउनु भएको छ बच्चाहरूलाई? अलि गाह्रो चाहिँ गाह्रो हुन्छ कि कस्तो के हो? ठिकै ठिकै। के छ दाइ अब ठिकठाक? ए दाइलाई त जाडो पनि भएको छैन हुन त, हामीलाई त अझै यहाँसम्म त जाडो फिल भयो होइन।
रमेश प्रितम खै
यहाँ हेर्नुहोस् अब यहाँको अवस्था यस्तो छ।
मा यहाँ खोजिराख्नु पर्ने।
ये ड्राई फ्रूट कैसे खा रहे हैं आज बकरीद के ईद के दिन में? ये लड़की, ये लड़की, ये लड़की।
हजुर नमस्कार नमस्कार।
हाँ, देखो देखो, मैं नहीं डालूंगा, मैं तो ये देखो इसको चूहा अंदर कूद रहा है, फिर भी यही नूडल्स से कितना ये हाँ? छोड़ो, जैसे देखता है देखता है, ऐसे करेगा तो देखेगा सब। दिदी अझै दिदीले अनि के गर्ने त नि यस्तै
खाएपछि अझै निक्लिन्छ र नखाउने।
ए गाह्रो छ यार केटाहरू
हस् हुन्छ सर, हुन्छ, हस्, thank
है त। अनि कस्तो हुँदैछ त हो यात्रा यार?
okay sir. एकदमै रमाइलो भइरहेको छ। हाम्रो सबै टोली चाहिँ अब रुकुम प्रवेश गर्दैछ, रुकुमको जिल्ला प्रवेश गर्दैछ। हामी सबैजना टकसेरा जाँदैछौँ। हाम्रो गर्ल्स टिम, बोइज टिम र अहिले हामीले जङ्क फुड खुवाइरहेको छ बच्चाहरूलाई, नखुवाउनु पर्ने हो।
हो, तर
सबैलाई म सजेस्ट गर्न चाहँदैन, तर हामी अप्ठ्यारो पर्दाखेरि यसको हाम्रो वाइवाईले हामीलाई सहारा दिइरहेको छ। एकदम धेरै भोकाको कारणले गर्दाखेरि सधैँभरिको लागि वाइवाई छ।
अलवेज ड्राई फुडको होइन नेपालीको लागि प्यारो भनेको नै noodles.
Okay, thank you so much सबैजनालाई।
सबैजना एकदमै अहिले त सबै हेल्दी नै छ होइन केटाहरू? फिट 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 सबै हेल्दी, मतलब अब एक्टिभ छ नि त। अघिसम्म त कतिजना न्याउरो न्युरो यसको रहेछ लक्कर big king dice dice big big hunter भएको नि यही हो बिग बिग। यो चाहिँ रुकुमसम्म यात्रा हुँदाको क्षण है।
साँच्चीकै हालिदिनुहुन्छ दाइ, साँच्चीकै हाल्नुहुन्छ दाइ।
अनि यस्तै छ यात्रा। अब यहाँ चाहिँ मार्की प्लेयरहरू यहाँ सबै विदेशबाट मगाएको प्लेयर होइन यिनीहरू, सुदूरपश्चिमबाट मगाएको प्लेयरहरू। ठिक छ नि बहिनीहरू? सुदूरपश्चिम भन्छ होइन, पश्चिम। ए यिनीहरू पनि चौचौले चित्त है। के छ, ठिक छ नि? भोक लागिरहेछ? गुड छ। पश्चिम, ओके, पश्चिमका बहेनहरू।
छ, धेरै नै गाह्रो हुँदो रहेछ यहाँ। के छ त नि, फिट फाइन? खै बहिनी यता हेर न, अब अहिले गेममा तिम्रो अनुहार देखाउनु परिहाल्छ कि लुकाउँछौ र? खै बहिनी ठिक छ? 10 चक्कर होइन, 2 चक्कर हो। वल्लाही हाम्रो किपर अब यो चाउचाउ खाएर झ्याप झ्याप भोलि रोक्छ नि।
यमराज आयो, यमराज। ए जम्बुर खानु परिरहेको छ यहाँ।
यस, यसरी नै जाँदैछ है, गीत पनि बज्दैछ, नाच पनि हुँदैछ, ठाडै आँखा गएछ। रामेश्वर यादव। यो लङ ट्राभलको मजा लिँदैछ है बाबा, लामो टाढा पनि छ अनि यस्तै छ। यो सानो मिनी भ्लगमा चाहिँ यो दाङदेखिको यात्राको आमा छोरा चढ्यादेखि नै यस्तै हो। यो बहिनी पनि हल्का यता अर्को पनि।
लगेर
ए फिर से ए दुर्घटना घटी।
ए पुकुले आज गरे ये
यो सानो ए ल
लाली
ल यो लालीवाला गाइने किया।
नमस्ते। आज हामी सबैलाई लालीसँग भेटाउँछौँ। को हो लाली?
यात्रा गर्दा गर्दा यहाँ फेरि दिइसक्यो अनि यहाँ एसिस्टेन्ट अब के गर्नु, साली भएको बहिनी भएको के काम त के रे, अनि सानी आमा भएको के काम लाग्यो त नि, सानी भएपछि त गाह्रो छ। अर्को पनि छ यहाँ एसिस्टेन्ट दुईटा
हजुरहरू उठेर उता जानु।
टिल एन्ड अल। यो कुर्सी छ है, कुर्सी है, फेरि कुर्सी बहिनी याद।
बाहिर बाटोमा सुताइदियो कि।
त्यस्तो छ अवस्था, एकदमै एकदमै निन्द्रावाला, राति रातभरि ड्राइभ भइरहेछ। अझै नि अझै 2, 3, 4 घन्टा कति छ।
खै वाइप्स खै? वाइप्स खै के?
यही गरेका
मरियमले के भन्छ सुन, जो जो लाली लाली गरेर उनको म्युट फेको।
ए किधर है ये? क्या बोला लड़की? ये लड़की गायब हो गया अभी। यो दुईटा है आमा छोरा उठेकै छैन नि। तर कस्तो भाइब्स जाँदो रहेछ क्या मम्मीको त्यो एउटै के त्यो आनन्द। ओहो लाली हाम्रो गाईको स्मेल आयो, मिठो मिठो स्मेल आयो प्याकेजमा। एकछिन ओके, यो यात्राको क्रम जारी नै छ। दाइ यहाँ हामीले के अरे शीतल पोखरीबाट हिँड्दै है, अझ कति टाढा दाइ? 3-4 घन्टा अझै होइन। कति घन्टाको यात्रा थियो अरे दाइ? कहाँ कति हामी ठ्याक्कै दाङबाट कति किलोमिटर छ? लगभग 300।
हाम्रो गाई हो।
टक्सेरा पुग्दा फेरि 300। अनि टक्सेरा पछि लास्ट स्टेसन के छ त?
उत्तरमा हुकामैकोट।
हजुर,
उत्तरमा चाहिँ हुकामैकोट।
ए अनि अब भनेपछि
पूर्वमा त्यो लास्ट तक्सेरा हो।
टक्सेराबाट छैन बाटो, अनि त्यसपछि त्यताबाट पश्चिमतिर लाग्ने या कि
उत्तरतिर गयो भने डोल्पा हुकामैकोट।
लास्ट भनेको थियो है गाउँ भएको लास्टै।
लास्ट गाउँ भनेको तक्सेरा हो पूर्वमा बागलुङ सडक।
हजुर हजुर,
अनि डोल्पासित चाहिँ हुकामैकोट।
डोल्पा जोडिने।
डोल्पा जिल्लासँग चाहिँ हुकामैकोट।
ए अनि अब यता त उहाँ जाजरकोट जाने, कता कता जाने त यता हो, उ यता पश्चिम टोटली। ए भनेपछि लास्ट पश्चिम भनेको यता के अरे हामी उता जान्छ नि त्यो रारा जाने सब जाने यतैबाट।
त्यहाँ त कति टाढा टाढा है, अझै कति छ? धन्न रहेछ है। यात्रा चाहिँ अझै पनि भइरहेछ। यो अलि ढिलो यात्रा भयो आज, 3 बजे 4 बजेको यात्रा थियो, लगभग 11-12 बजिसकेको छ। यहाँ चाहिँ अब यो साउबा
हाम्रो त्यस्तै 12 घन्टाको यात्रा हुन्छ।
12 घन्टा
टोटल 12 घन्टाको।
डेली हो तपाईँहरूको यात्रा?
एकरमा।
ए, एक दिन आउने एक दिन बस्ने, जो 15 दिन 30 दिन गाडी चल्यो। ए
मतलब कि दाङ टु तकसेराको चाहिँ त्यही 12 घन्टाको यात्रा हुन्छ। 12 घन्टा या 12.5।
दिल्ली होइन?
मेरो दिल्ली हो।
दिल्ली सक्नुहुन्छ 30 दिन?
सकिरहन्छ।
30 दिन। अब मतलब मैले सोचेँ कि एक दिन यहाँ गर्नुहुन्छ अनि फेरि उतै बस्ने अनि फेरि आएर
त्यही त, एक रात चाहिँ तकसेरा बस्छु होइन, एक रात चाहिँ घोराइ बस्छु।
एक रात फेरि उता गोराइ बस्छ। अब उताबाट आयो, अब भनौँ न अहिले यताबाट लिएर गयो तकसेरा बस्यो, उयो अब यताबाट झऱ्यो फेरि।
तपाईँहरू कति दिन लाग्छ?
हाम्रो 6-7 दिन होला, मेरो त्यस्तै होला, 21-22।
म चाहिँ अब प्यासेन्जर पाएँ भने फर्किहाल्छु,
ए भोलि नै होइन?
किनभने यताको प्यासेन्जर भत्किन्छ नि त मेरो त।
हजुर हजुर।
त्यही भएर
यो बाटोमा कहिले दाइ डर भन्ने चिज कहिले लागेन है?
डर भन्दा पनि मेरो खेतीपाती नै यही हो।
कति वर्ष भयो यहाँ यो गाडी चलाउन थाल्नु भयो
मैले नेपालमा पहिले चलाएको थिएँ, अहिले त लगभग चाहिँ 4-5 महिना भयो अहिले त।
यो रुटमा?
यो
पहिला नेपालगञ्ज चलाउनु हुन्थ्यो?
8 चैत वैशाख जेठ 6 महिनामा त 5 महिनामा त
ए भनेपछि पहिला अन्त चलाउनुहुन्थ्यो?
5 महिना त पहिला म पहिले विदेश चलाउँथेँ, विदेशतिर चलाउँथेँ।
हजुर। ए भनेपछि रिसेन्टली पहिला नेपालमा चलाउनुहुन्थ्यो, त्यसपछि विदेश।
त्यसमा म खास म 6-7 देश घुमेको छु,
कुन देश जानुभएको? आमामामामामामामामा,
सानो सानो देशहरू त म 6-7 घुमेको।
त्यही भएर
मसँग इन्टरनेसनल लाइसेन्स छ कि,
3टा देशको लाइसेन्स, इन्टरनेसनल लाइसेन्स।
इन्टरनेसनल लाइसेन्स कि जहाँ पनि चलाउनु पाउँछ कि, तर नेपालमा पाउँदैन फेरि।
फेरि त्यसले लाग्नु हुँदैन, नेपालमा त नेपालको चाहियो।
नेपालको लागु छैन नेपाल।
ठ्याक्कै नेपालमा फेरि बाटो पनि त फरक हुन्छ नि त, यता र यताको हुन्छ नि त, उल्टो हुन्छ है। दाइको नाम चाहिँ
मेरो जोर बहादुर पुन,
डोल बहादुर पुन।
जोर बहादुर पुन, जोर जोर JOR।
सोर जो ए जोर चोर जोर सबै मिल्दो रहेछ है। अनि हाम्रो साउबालाई हामीलाई हामी त यहाँसम्म यात्रा भइरहेछ। अनि के कस्तो सधैँ यसरी नै है तपाईँ डेली तपाईँ पनि गाडीमा ओहोरदोहर
गाडीमा
गाह्रो लाग्दैन त? न तपाईँ गाडी चलाउनुहुन्छ कि नै
गाडी आउँदैन,
आउँदैन है? तपाईँ चाहिँ गाडी किन्ने, यसो ड्राइभर लगाउने त्यहाँको।
गाडी चलाउने
अनि भनेपछि के भन्छ अरे, कन्ट्र्याक्टर राख्न मन लागेन, आफै कन्ट्र्याक्टर बन्दै भयो।
आफै खलासी आफै।
ए साउ जस्तो बन्न मन लागेन यसै है। कन्ट्र्याक्टरले फेरि तल माथि गर्छ कि डाउट हुन्छ, नयाँ नयाँ गाडी हो होइन, अलिअलि नयाँ गाडीमा त पैसा थाप्नु पर्यो भन्ने हिसाबले भरे ड्राइभरले पनि यताउता तल माथि गर्छ कि भन्ने होला होइन।
सिधै सिधै गरिहाल्छ।
सबै शङ्का होइन, मन मनको शङ्काले गर्दा नि होइन।
त्योभन्दा पनि कन्यादान गर्छ।
कन्ट्र्याक्टरले त हो। ठिक हो। घर चाहिँ तपाईँको कता? लुकुम? लुकुम।
हजुर
लुकुम। यो गाडी नयाँ लिनुभएको?
हजुर।
कति पर्दो रहेछ यता?
यता यो उसलाई त्यस्तै 60-65सम्म पर्छ नयाँलाई, यो चाहिँ हल्का 1-2 वर्ष चलाएको ल्याएको।
ए भनेपछि के सेकेन्ड ह्यान्ड भन्दा भयो, सेकेन्ड ह्यान्ड चलाएर अनि ऊ तिर्न के भन्छ अरे, सबै तिर्न पुगिरहेछ। अब यो के किस्तामा होला होइन, किस्ता तिर्दै दिनमा लगभग भनेपछि कति दाइ फुल भयो भने एकचोटिमा अप एन्ड डाउन हान्दा कति भाडा छ त्यहाँबाट यहाँसम्म?
हजुर।
अहिलेसम्म थाहा छैन कि।
कहाँदेखि?
दाङदेखिको रुकुम यो म माथि हामी होइन, त टक्सेरै पुग्ने खालको रुकुम भन्दा नि अलि तलै रुकुम हो। यो रुकुम कोर्टमा जाने चाहिँ भाडा।
यो पश्चिम रुकुम हो यो।
यो पश्चिम रुकुम हो। पूर्वी रुकुम अझै आउनु बाँकी छ।
ए, अझै आउन बाँकी छ?
हजुर।
ए, तपाईँ त यो अनि यो गाडी चाहिँ पूर्व जाने कि पश्चिम?
यो पूर्वी हो।
पूर्वी जाने हो। अब तर हामी अब पश्चिम जान्छौँ होइन?
हामी गइरहेछौँ नि।
ठिक छ।
हजुर।
यहाँ ठिकै छ। परेशान, ए, मैं परेशान, परेशान, परेशान। जो खुसी लाग्यो, दाइसँग अन्तर्क्रिया भयो। अब हामीलाई भनेपछि मजाले लग्नु होला। अब यति भन्दै म तपाईँलाई, होइन, तपाईँलाई तपाईँको सिट हस्तान्तरण गर्न चाहन्छु। यो टोपी।
तल पुगेपछि त मलाई त बिर्सिन्छ।
हजुर।
पुरै भोलि बिहान उठेर यस्तो भयो। 2 दिन अब घरमै भयो मेरो हो।
रातको 2 बजिरहेको छ है, रातको 2 बजे है। यो एक्सट्रिम रोड।
अनि भोलिपल्ट त मलाई भाले काटेर बुवा प्यासेन्जर।
वाह। यो ज्यान होइन, हिम्मतवाला हो कि हिम्मत यो भन न। अघि तपाईँको गाडीको पछाडि छ नि, के लेखेको छ अरे?
मेरो?
ड्राइभरलाई के नभन्नु, के टाइपको क्या?
ए।
के के सायरी रहेछ नि त।
के हो ड्राइभरलाई के हो, आमालाई सोध।
साँच्चै नै हो यार, निन्द्रा अब मारेर नै चलाउनु भएको के अरे है।
केही न केही उपाय गर्नुपर्छ क्या।
तर सुत्नु चाहिँ पर्ने हो, के गर्नु, तर पनि।
प्यासेन्जर भनेको मेरो भगवान हो है।
हजुर दाइ।
अनि गाडी भनेको मेरो खेतीपाती हो।
हजुर।
हेर्नुहोस् है, यो दुई चिज बाहेक म बाँच्न सक्दैन क्या, किनभने मेरो पेसा नै यसमा छ होइन।
हजुर दाइ। प्यासेन्जर बिना गाडी अधुरो, गाडी बिना अनि फेरि ड्राइभर पनि त्यसमै परिएको, गाडी मात्रै भएर भएन।
प्यासेन्जर। अहिले भन्छ के मलाई खाना किन खुवाएको त्यहाँ? सत्ता आउनु पर्दैन, तपाईँले गर्दा ढिलो भयो भन्छ क्या। म प्यासेन्जरलाई मेरो भगवान्लाई भोकमा पनि त्यसरी खान सक्दैन होइन।
हजुर।
म उहाँहरूको सल्लाह बिना चल्न सक्दैन होइन। उहाँहरू फ्रीमा आउनुहुन्छ क्या प्यासेन्जरहरू तपाईँ होइन। यहाँ तपाईँहरूको एउटा विशेष कामले पैसा तिरेर आउनुहुन्छ क्या, पैसा फाल्न
हजुर।
पैसा फाल्न मन कसैको लाग्दैन क्या।
पछाडि चढेर के छ? यता आउनु।
यसमा त थार चलाउनु पर्छ, कहाँ यो चलाइरहेको।
पुरो हड्डीबाट निकालेछ कि पानीले सबै बगाएछ माथि।
थार दिए पनि
मोन्स्टर ट्रक आउनुपर्छ।
मोन्स्टर पनि यस्तै निस्किन्छ।
कसम यो त।
रेडबुलको प्रमोसनको लागि अङ्कल बोलाउनु पर्ने के।
हो, यो है, ड्राइभर दाइहरूलाई नै लेख्नु पर्ने हो कि खास। ए, यो एक्सट्रिमहरूले।
हो के, त्यो बाइकरहरू मात्र खोज्छ क्या।
त्यो एमआरबी मात्रै खोज्छ होइन, यस्तो खै त एमआरबी मात्रै, एमआरबीको बाउ हो यहाँ ल दाइ त। असम।
एमआरबीले यहाँ सक्दैन।
किन नसक्नु हौ, ल्याइहाल्छ नि उनीहरूले यो बाटो त चल।
बाइक पनि लास्टै गाह्रो भयो, पल्टिहाल्छ त्यो मुस्ताङमा, मुस्ताङमा कतिचोटि पल्टिहाल्छ।
हो कि उनीहरूले पल्टाउँदै लाने हो नि त, अलिअलि पल्टाउँछ, पल्टाएको धेरै पल्टाएको भिडियो नै हाल्दैन, अलि डेन्जरै क्र्यास भयो भने बल्ल हाल्ने हो।
भोलि ओ भर दियो फेरि।
भोलि यो दिउँसो हामीले हेर्न सक्छौँ तल।
ओ साउजी।
भोलि ओ भर दियो।
के?
ल साउजी।
साइड हेर्नु।
कसले?
साइड हेर्नु पर्यो।
प्रहार गरिरहेछ।
है, ड्राइभर दाइहरूलाई यो कन्टेनर के अरे के भन्छ अरे?
कन्टेन्ट क्रिएटर।
उहाँहरू कन्डक्टर पनि अति आवश्यक पर्छ नि है।
कन्ट्याक्टर बिना हामी चल्न सक्दैन।
सक्दैन।
कन्ट्याक्टर खलासी बिना चाहिँ हामी चल्न सक्दैन।
क्या टर्न के, क्या टर्न।
दाइ, अझ कति टाइम लाग्छ?
हेरौँ।
म यसरी चाहिँ 10 किलोमिटर कि 15 किलोमिटर चाहिँ भुम्ली चोक गोर्खाको माथि सुन्नुभएको थियो भुम्ली चोक? उहाँ फिस्लिङबाट माथि जाने के? फिस्लिङ सुन्नुभएको?
फिस्लिङ मलाई थाहा छैन है, कुन जिल्ला हो?
त्यो के अरे के भन्छ नाम पनि आउँदैन, यो मनोकामना पछि फिस्लिङ आउँछ के, अनि गण्डकी गाउँपालिका हो गोर्खाको के।
ए, गोर्खा जिल्ला हो।
त्यहाँ म लगभग 10-15 किलोमिटर ठाडै हो के माथि। अनि त्यहाँ भुम्ली चोक भन्ने हिमाल सर्लक्कै। त्यो तपाईँ बन्दीपुर जानुभएको छ?
खै, म गएको छु।
बन्दीपुरमा जसरी हिमाल देख्छ नि त्यहाँ पनि सर्लक्कै देख्छ के। अनि त्यो ठाउँमा फुटबल खिच्न गएको थिएँ म पनि के, बब्बालै अफरोड थियो कि त्यो 15 किलोमिटर चाहिँ माथि। फेरि झर्ने बेलामा चाहिँ लगभग आधा घन्टा नि लाग्दैन हौ।
त्यस्तो काठमाडौँको पोखराको नजिक ठाउँहरूमा त विकास हुँदैन है। हामी यति टाढोको मान्छे कहाँ विकास हुन्छ?
यो त अनि तपाईँको त 3 घन्टा कति किलोमिटर छ यो अफरोड दाइ?
अब तपाईँको यो त होला तपाईँको यो 7-8 किलोमिटर।
7-8 जम्मा?
त्यति त कति होला त्यसले गर्दा होइन।
ए भनेपछि यो अब 1-2 गियरमा 15-20मा हान्नु परिरहेछ है।
15 आरपिएम हो।
15।
आरपिएम 15 हो। अब स्पिड चाहिँ अलिकति अब यसमा चाहिँ ठुलो गियर स्पिड लगायो भने
आरपिएम भन्नाले?
आरपिएम भनेको यो हो।
के होइन, के भन्छ के तपाईँहरूले त के भाषामा आरपिएमले के गर्छ?
आरपिएमले यो तपाईँको इन्जिनको उ देखाउँछ क्या यसले, कति आरपिएममा लिएर गियर चेन्ज गर्ने हो, अप डाउन गर्ने, कति प्रेसर दिने हो होइन।
ए त्यसलाई कति प्रेसर दिने होइन, पावर दिने, पावर। अब यसमा चाहिँ अलि धेरै लाग्छ होइन दाइ, त्यो ठाडोमा
यसमा चाहिँ होइन, ओह्रालोमा चाहिँ कममै दिनुपर्छ, उसमा चाहिँ उकालोमा चाहिँ तपाईँको यो भनेको 10 आरपिएम होइन, यो दुई भनेको।
कम दिने होइन, अलि धेरै।
अनि यो 15 आरपिएममा पुऱ्याएर गियर चाहिँ गियर बढाउने हो भने 15मा पुऱ्याएर गर्ने हो, बढाउने हो, माथि 300 पुऱ्याउनु पर्छ।
ए ए 300सम्म जान्छ है?
300 पुऱ्याउनु पर्छ।
ए
त्यहाँदेखि कट्यो भने फेरि इन्जिनलाई चाहिँ भार पर्छ है, मार पर्छ।
सही हो।
त्यो कताउनु हुँदैन, त्यो यो पनि हेरेर चलाउनु पर्छ है। यता किलोमिटर भनेको यो हो, यो।
सही हो।
अनि यो आरपिएम हेरेर चलाउनु पर्छ सबभन्दा बढी। अनि डाउन गियर डाउन गर्नु पऱ्यो भने यो आरपिएम चाहिँ तल उठ्न
नभए त क्लच प्लेट प्लान्टै होइन? ए गियर प्लेट कि क्लच प्लेट भन्छ? ए
इन्जिनको पावरले
तपाईँहरूको त्यो तल के भाँच्यो भन्छ नि जहिले, त्यो पत्ता भाँच्यो भन्छ नि, त्यो छोएर हो?
पत्ता छोएर होइन, त्यो यस्तो हुन्छ, पत्ता चाहिँ त्यो घाज्याङ घाज्याङ त्यो ऊ हुन्छ त, अप डाउनमा चाहिँ हान्छ त, त्यसरी त्यो
यो रुकुमको यात्रा है, रुकुम पूर्वी रुकुमको यो रात्रिकालीन रातभरिको ड्राइभ भइरहेछ। दाइले एकदमै हाम्रो के अरे के नाम भन्नुभएको थियो अरे, जी जी जो जिरा के अरे
JOR। JOR।
जोर्जा, जोर बहादुर, ओके, ए JOR जोर बहादुर दाइले हामीलाई सकुशल अहिलेसम्म यात्रा गराइरहनु भएको छ। एकदमै off-roading, one of the best ride drive के। लाइफमा मैले पहिलोपटक यति साह्रो अफरोड, यो मुस्ताङहरू जाने बेलामा नि त्यति बाइकमा जाँदा म जाँदा चाहिँ त्यो बनाएको थिएन, त्यो के अरे के झर्ना रे, रूपसे झर्ना माथिबाट चाहिँ ठाडै त्यहाँ पनि बिजोग चलाउन चलाएको थियो राति यस्तै यस्तैमै। तर यो गाडीमा चाहिँ अफरोड पहिलोचोटि। हामी त
त्यहाँदेखि त्यतिखेर त यो पिच गरेन कि यो बाटो है, ग्राभल मात्रै गऱ्यो क्या माथि लेकसम्म।
हजुर
त्यहाँदेखि झनै बिग्रेर पहिरो आएछ, त्यो पुरा 9 मिटरको बाटो हो क्या यो।
9 मिटर।
9 मिटरको बाटो हो, ग्राभल गऱ्यो। ग्राभल गरेको बेला त नि जिपहरू तल काँक्री बजार भन्थेँ नि मैले, त्यहाँदेखि यो लेकमा 12 मिनटमा आउने, 12-15 मिनटमा आउने।
आमामा यो ए यो त्यस्तो राम्रो थियो यो बाटो?
यति राम्रो, अहिले बिग्रेको हो क्या यो। ग्राभल गरेर पिच गरेन, कालो पत्थर लगाएन, त्यसपछि यसलाई चाहिँ अब यही ट्र्याक्टर टिप्परहरूले बाटो लास्टै बिगाऱ्यो क्या।
ए
भराइदेखि टायर 2 वर्ष 3 वर्ष चल्यो नि यता। तक्सेराको लागि।
यो बाटोको यता तलको साइड त सर्लकै भिरै हो नि है?
भिर हो त, भिर।
भनेपछि त वनदेवी, भिरदेवी, माटोदेवी, बाटोदेवी सबलाई सम्झेर चलाउनु पर्ने रहेछ।
सबलाई मनमा चाहिँ
सबलाई मनमा राखेर।
विश्वकर्मा बाबालाई शिरमा राखेर हरेक चिज सम्झेर चलाउनु पर्छ। अनि आफ्नो प्यासेन्जर भगवान्हरूलाई कसरी सर्भिस गर्नु, आफ्नो गन्तव्यमा पुऱ्याउनु होइन, तिनीहरू सम्झेर चलाउनु। जेन्जी हो, उसले लास्टै गिराउँछ भाइ।
ए, ल्याउन चाहिँ ल्याएछ अहिले है।
किन्छ, त्यो त्यसले पनि चलाउँछ।
लु, अब 2, 2:30 बज्दैछ। रुकुमको यात्रा चलिरहेको छ हाम्रो अझ पनि।
त्यो टोल हो।
अनि
मेरो गाउँ चाहिँ यता पर्छ है।
जोरबहादुर पुनजी जसले गाडी चलाइरहनु भएको छ, हामीलाई सुरक्षित ड्राइभ गरेर चाहिँ अहिलेसम्म यात्रा गराइरहनु भएको छ। र स्पेसली यस क्षेत्रबाट चाहिँ, रुकुम क्षेत्रबाट नै जनयुद्ध सल्किएको कुरा पनि उहाँले सुनाउनु भयो। 2051 सालमा चाहिँ यहाँ प्रचण्डजी र उहाँको टिम आएर यहाँबाट नै जनयुद्ध स्टार्ट भएको थियो र लगभग 11-12 वर्षपछि 62 63।
यही हो है, तिला भिर यही हो है, तिलाङ सुरु है, स्टार्ट भयो है।
ओके, तिलाङ भिर।
स्टार्ट भयो तिला भिर यही हो। हजुर,
हुन्छ।
छ।
मेडिकल छ, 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 छ।
भनेपछि
तलतिर नहेर्नु होला है, डेन्जर वान हो।
यही हो भिर?
हजुर।
अलि डेन्जर।
डेन्जर।
भनेपछि यो भिरबाट नै प्लान सुरु भएको यहीँबाट अनि यहीँबाट अनि वारै सुरु भएको कि?
पल्लोपट्टि, पल्लोपट्टि, पल्लो। वार सबभन्दा हाम्रो रुकुम जिल्लामा यहाँ र माथि पल्लोसेराको अलि माथि त्यहाँ।
पुङसेरा?
पल्लो सेरादेखि अलि माथि छेरपाङ्ग भन्छ।
छेरपाङ्ग।
त्यहाँ र यहाँ चाहिँ लगभग लगभग 1-2 दिनको फरकमा हामी।
ए, पड्काउन सुरु गरिहाल्यो।
मेरो गाउँ चाहिँ तल्लो देखिन्छ त, त्यही हो, त्यो बिजुली देखिन्छ नि।
हजुर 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 हजुर, एकदम। त्यहाँबाट भनेपछि यहाँ अब आर्मीहरूलाई हान्न त चेकपोस्टमा हान्न थाल्यो। यहाँ आर्मी छ र ब्यारेक छ र?
यहाँ हेर्नुहोस् है, के लेखेको छ।
ल, ए पक्कै जनयुद्धको क्रममा नेपालको पहिलो एम्बुसद्वारा नेपाल माओवादीले छापामारले तत्कालीन राज्य सत्ताको कब्जा गरिएको एम्बुस स्थल। ल, आमामा।
हो, यहीँनिर हो पत्ताको एउटा यो पोल देखिन्छ नि, पोल देखिन्छ नि, त्यही हो।
2054 साल माघको 16 गते भनेपछि 51 सालमा प्लान गर्यो, 54मा एट्याक सुरु। ल, यो पनि इतिहास।
हाम्रो उसमा चाहिँ
सिधै भनेपछि
यही एरियामा
यहाँ आर्मीको ब्यारेकहरू छ?
आर्मी ब्यारेक चाहिँ यहाँ छैन, माथि हामी जाँदैछौँ नि, त्यहाँ चाहिँ ऊ राष्ट्रिय निकुञ्जको आर्मी आइरहन्छन् होइन, 2-4 वर्ष जान्छ, क्याम्प चाहिँ छैन।
ए, क्याम्प छैन। अनि त्यो युद्धको बेलामा त थियो?
त्यतिखेर पनि आर्मीहरू आएन। आर्मीहरू चाहिँ बस्ती टुलीमा आउँथ्यो घुमन्तेमा।
ए ए
बस्ने, 1-1.5 महिना बस्ने अनि जाने गर्ने। सशस्त्र थियो, सशस्त्र।
भनेपछि सिधै कब्जा गरेको, गाउँ गाउँ कब्जा गरेको एम्बुसबाट पड्का। लु, राम्रो इतिहास जान्न पाइयो। यस, फाइनली हामी कहाँ आइपुग्यो बहिनी?
तक्सेरा।
तक्सेराको यो के अरे, राति कति बज्यो अहिले भन त? 2:30 बजेन? 2:30 बजे।
रातिको 2:30मा।
गन्जीमा, गन्जीमा।
यो फाइनली।
फाइनल्ली।
अब हामी तक्सेरा प्रवेश गर्छौँ 10 मिनटमा।
ऊ हामी हाम्रो दृश्य, हाम्रो आँखाको दृश्यले मात्र
ल, त्यो गाउँमा जाने हो र
यति अलि जाडो लागिरहेछ हल्का फुल्का।
जाडो पनि अत्याधिक र सायद धेरै धेरै यात्रा गर्नु पर्यो।
अत्याधिक।
ल, अन्तिममा अब यो स्विटेस्ट मोमेन्टमा आइसकेपछि सबैलाई गाह्रो नै हुन्छ, तर हाम्रो म्यामलाई चाहिँ अलिकति समस्या आएको कारणले चाहिँ होइन, पेट दुख्यो भनिरहनु भएको छ। रेड बुल धेरै खानुभयो, रेड बुल खानु नहुने, खानु भएर चाहिँ अलिकति समस्या। केटाहरू सबै ह्याप्पी।
मुस्ताङमा मिलाएर आएन।
ओ।
मुस्ताङमा।
बहिनी, के मुस्ताङ जस्तो भाइब्स आयो?
एकदम।
कामै त म त यार, महाकसम यार, वाइल्ड। दिदी बहिनीहरू एकदमै जाडो छ।
एकदमै।
या।
जाडो हुँदैछ नि, मलाई किन नहोला।
यस्तो छ अवस्था।
जाडो छ है।
जाडो छ, जाडो पनि यस्तो छ कि यस्तो कुरा छोडिदिउँ आम्मा। अब त दाईहरू त सिरेकै ओढेर चिसोबाट त बच्नु पर्यो नि त होइन? भरे कक्रा कुक्रा
भएर।
ल है, रातको 3 बजे हामी आइसक्यौँ टक्सेरा। तर हामीलाई यहाँ के गाह्रो पर्यो भन्दा न आयोजकले कन्ट्याक्टै गरिरहेको छैन, दिमाग खराब। हामी आइसक्यौँ 3 बजे, यो एकदमै लगभग आधा घन्टा भयो हामीले कन्ट्याक्ट गर्न खोजिरहेको आयोजकलाई। अरुण सरको मोबाइल अफ, किस्मत खराब भएर खोइ फोनै उठाउँदैन। गाह्रो छ यो टक्सेराको यो ग्राउन्ड। ल यही हो कथा, यस्तो छ यो टेन्सन। दाइले ल्याउन त ल्याउनु भयो टक्सेरामा र हामी अहिले बिजोग अवस्थामा छौँ। बिजोग पनि यति बिजोग कि दाइ, न यता न उता, घर न घरका न घाटका, न आयोजक फोन उठाता है न हमको बास मिलता है।
यता न उता डाँडामा खुट्टा गर्ने जस्तो होइन।
यस्तो अवस्थामा छौँ अहिले, तनावग्रस्त अवस्थामा छौँ। ल अब आयोजकले फोन उठाउनु भएन। आयोजकले फोन नउठाइसकेपछि हाम्रो दाइले चाहिँ हामीलाई हेल्प गर्न आउनुभएको छ। ल दाइ, धेरै धेरै धन्यवाद है। यस्तो रात्रिकालीन समयमा पनि तपाईँ उता कल गरेर, दाइले कल गर्नुभएको, ड्राइभर दाइले कल गरेर उठ्नुभयो। ओके, उहाँले अनि म्यानेज गर्दै हुनुहुन्छ। यो अब यस्तै हो अब यो। अनि सबले आफ्नो साधन, ब्याग के के होस् उठाएर चाहिँ अब अरे यार, तू क्यों देखता है? मैं इधर बना रहा है, तू देखता है क्या? क्या करे?
पुरा भिज्यो क्या यसको ब्याग।
ब्याग गिला हुआ?
कपडे गिले हो गए क्या?
छ्या बोल गया त। पायो होटल पाएर अब कहाँ राख्छ? खाजा घरमा राख्न लाग्छ जस्तो लाग्यो। अब खाजा खाने कि त्यहीँ सुत्ने हो? सुत्दिने। अब है सबको भिज्यो भन्छ, केटाहरूको त भिजे होइन नि, हाम्रो त खै त्यो पानीले त्यो अघि अघि उसमा भिज्यो के, यो खोलामा झ्याप्पै भिज्यो।
खोला भन्दा अगाडि नै भिजेको थियो, अगाडि नै भिज्यो।
समीर बुढालाई बोला त।
सो अझ पनि हाम्रो सुताइको खबर यता न उता भएको छ होइन, त्यही भएर अब फेरि एक अघि उता बस्ने भनेको थियो, फेरि चेन्ज, टार्गेट चेन्ज। अहिले केटाहरू अब सबै लुम्बिनी फुटबल एकाडेमीको टोलीहरू यता। मजा आयो नि?
एकदम एकदम।
इन्जोय। ए, तिमीहरूको फर्स्ट टाइम हो यो यहाँ?
First time.
First time memorable.
Dangerous बाटो। हाम्रो अझ खतरावाला गाडी थियो।
यसको त यार, यसको त मैले अघि देखेँ, यसको त सबै कुरा पुरै वरिष्ठै वरिष्ठ रहेछ। न्यौपानेको यात्रो साँप रहेछ साँप। यो भाइब्स है, यहाँ सबै बच्चाहरू सुतिरहनु भएको छ। किचन अर्ग्यानिक होमस्टे है दाइहरूको। यो हामीलाई चाहिँ यहाँ यो घरमा ल्याउनु भयो। यो के को छाला रहेछ यार? ओहो, यो त चौरीको या के को हो? यस्तो छ अर्ग्यानिक ठाउँमा, अर्ग्यानिक ठाउँको भाइब्स लिन केटाहरूले यस्तो एक्सपिरियन्स गर्न पाएको छैन होला। अब गर्छ तिमीहरूले, अब पाउँछ। अब मेरो चाहिँ अब भोलि नै हुन्छ, भोलि आज लास्ट हान्ने हो, त्यसपछि त ठाउँमा बस्नुपर्छ यार। बबाले बबाले एक्सपिरियन्स हुँदैछ, कहिले नफेस गरेको एक्सपिरियन्स। बाबुहरू बेटाहरू सुतिरहेछ पढ्न।
धुलोमय। अब यो यसमा सुत्ने चाहिँ कसरी? ओहो, सुत्न टफ हुनेछ आज। आज टफ, टफमाथि नि टफ, यति टफ हुन्छ कि हेर्नुहोस्। अब यो निन्द्रा लाग्ने अवस्था त छैन यो दृश्यहरू हेर्दा। अब स्टोर रुममा हामी सुत्दैछौँ। स्टोर रुम भन्दा फरक नपर्ला, होइन?
हजुर दाइ।
ल अब ढल्क, अब तिमी ढल्क्यौ। सुत्ने त्यस्तै हो, ढलक्क ढल्किने हो कि?
लाग्दैन।
ल ल, जाऊ जाऊ तिमीहरू अब सुत्न, अब हामी बन्द गर्छौँ। आमा जाऊ न जाऊ, अब यहाँ सिस्टममा हामी बन्द गर्छौँ अब। अब कस्तो छ यहाँ नि? केटाहरू होमवर्क गर्न ला हो? हो, के के नाम हो नि?
मेरो चाहिँ अर्जुन बुढा मगर।
तिम्रो?
रामेश्वर बुढा मगर।
हिजो त सुतिरहेको थियो हामी आउँदा है।
हजुर।
कति कति क्लासमा हो नि?
म चाहिँ 4मा। म 2मा।
2मा। ए दाइ भाइ सँगै। यता बाबा खै त नि?
बाबा चाहिँ तल काउन्टरमा जानुभएको छ।
काउन्टर उता तल?
त्यो।
केटाहरू पढ्दै रहेछ, जाडो छ है, कस्तो जाडो हुँदो रहेछ है यहाँ त।
हुन्छ।
चिसो लाग्यो यार। है सबैजनालाई गुड मर्निङ। यो भ्लग चाहिँ कहिले आउँछ थाहा छैन, तर ओभर दामी के। Good morning, good morning vibes. कताबाट के हो, कताबाट जाने हेर्दैछु म। बिहान बिहान सबै बिजी हुनुहुन्छ आफ्नो आफ्नो काममा। हेर्नु न, यता सबै बिजी, यता काम बिजी, यतै सब काम गरिरहेको छ। उफ, फेरि यस्तो छ। Good morning. म त यस्तो झकमक्क टकमक्क भएको छु यो गाउँ देखेर है। ओभर दामी है, ओभर दामी गाउँ छ। के भन्नु, म त एक्लै हिँडिरहेको छु, कता जान्छु थाहा छैन, तर हिँड्न चाहिँ हिँडिरहेको छु। हेर्नुहोस् न गाउँ कति बवाल बिहान बिहान। यहाँ यता चर्खा पनि ट्याक्क बुनिरहनु भएको छ है, चर्खा बुनिरहनु भएको रहेछ। होइन, सो जाडो छ एकदमै ठन्डी। मैले एक्सपेक्ट गरेँ भन्दा नि बवाल जाडो रहेछ। बिहानैबाट बिजी है सबै मान्छेहरू यहाँ त, काम गर्ने के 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 गर्न सबै बिजी क्या। फ्रन्टबाट खिचिरहेको छु म जाडो। र सबैलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। म चाहिँ टक्सेरामा छु, रुकुममा। अहिले गेम खिच्न आएको मान्छे। यसो यहाँको वातावरणले मलाई एकचोटि चाहिँ हिँड्ने बनायो क्या। म हिँड्छु, म हिँडेर कहाँसम्म पुग्छु मलाई थाहा छैन होइन, एकछिन भयो भने हिँड्छु भनेर चाहिँ म जो आफूलाई रिफ्रेसमेन्ट होस् भनेर हिँड्दैछु। स्विट इन्भाइरोमेन्ट कस्तो छुट्टै यो मगर संस्कृतिको घरहरू हेर्नु न। यहाँ दाउराहरू कति मजाको दाउरा, कति मजाको पहाड छ, कति मजाको यो ठाउँ। वाउ, यो सबै बिजी बिजी, बिहान मर्निङमा सबैजना बिजी हुनुहुँदो रहेछ काममा। ट्याक्क। आहा, कस्तो रमाइलो भाइब्स, मजा आयो हेर्न पनि। हेर्नु न, हेर्नु त, आमामामा, यस्तो छ ठाउँ। यहाँबाट जता हेऱ्यो नि यस्तो सुन्दर दृश्य छ। के भन्नु यार, म त मनमोहित भइसकेँ यो ठाउँ देखेर, बबाल। यता चाहिँ तल गएर बल्ल देख्दो रहेछ, यहाँ चाहिँ नदेख्ने रहेछ घर तलै तल। यहाँको बा हुनुहुँदो रहेछ, बालाई नमस्कार है, गुड मर्निङ, नमस्कार। हामी पनि हिजो आएको, यो फुटबल आएको के?
हजुर।
फुटबल रहेछ नि त आजबाट है।
हजुर।
ए, अनि हेर्न आएको, गजबको ठाउँ रहेछ।
हिजो त हामी त 3:30 बजे आइपुगेको हिजो राति, बिहान झन्डै। कहाँसम्म पुग्छु यसो हिँडेर भनेर चाहिँ आएको। यो त थाकिन सक्दो रहेछ।